रुवाउने पनि छैन, हँसाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद याद आउने पनि छैन, कुनै कुनै याद याद आउने पनि छैन, हँसाउने पनि छैन, रुवाउने पनि छैन। नमस्कार। जति पनि हाम्रो युट्युब च्यानल अथवा फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले तीनवटा गजल लिएर आएका छौँ। गजल चर्चित गजलकार प्रदीप रोदन दाईका गजलहरू लिएर आएका छौँ अनि उहाँप्रति उच्च सम्मान छ। मर्मस्पर्शी गजलहरू लेख्नुहुन्छ। गजलहरू यसरी उठान गरिएका छन्। रुवाउने पनि छैन, हँसाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन, कुनै कुनै याद याद आउने पनि छैन। तिमीले देख्ने गरी रुनु परको कुरा हो, तिमीले देख्ने गरी रुनु परको कुरा हो, देख्ने गरी रुमाल सुकाउने पनि छैन, कुनै कुनै याद याद आउने पनि छैन। गुड मागेको भए दिन्थे, गुड मागेको भए दिन्थे, पखेटा माग्यो सम्बन्ध बुझ्दैन म बुझाउने पनि छैन, कुनै कुनै याद याद आउने पनि छैन। सजिलो छैन आत्मा समर्पण गर्न पनि, सजिलो छैन, सजिलो छैन आत्मा समर्पण गर्न पनि, हात गुमाउनेले हात उठाउने पनि छैन, हात गुमाउनेले हात उठाउने पनि छैन, कुनै कुनै याद याद आउने पनि छैन। म नजिक भएको थाहा छैन उसलाई, म नजिक भएको थाहा छैन उसलाई, उसले टाढिएको थाहा पाउने पनि छैन, उसले टाढिएको थाहा पाउने पनि छैन, कुनै कुनै याद याद आउने पनि छैन। कसैको मायाले फुलेको होइन, कसैको मायाले फुलेको होइन भिरफुल, कसैको मायाले, कसैको मायाले फुलेको होइन भिरफुल, कसैको धोकाले ओइलाउने पनि छैन, रुवाउने पनि छैन, हँसाउने पनि छैन, कुनै कुनै याद आउने पनि छैन। एकदमै मर्मस्पर्शी गजल प्रदीप रोदन दाईका, चर्चित गजलकार प्रदीप रोदन दाईका यी गजलहरू एकदमै मलाई मनपर्ने अनि पहिलेदेखि नै म युट्युबमा वाचन गरेर हालौँ हालौँ जस्तो लाग्थ्यो, तर टाइमले दिएन, समय थिएन। आज वाचन गरेर हाल्दैछु, तर उहाँको जस्तो आवाज त छैन, तैपनि एउटा वाचन एउटा प्रयास मात्र गरिरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है। आफ्नाहरू छँदै थिए पाप गर्न, तिमी किन आयो थपथाप गर्न, नत्र यो जिन्दगी, नत्र यो जिन्दगी कसरी काट्नु, केही त चाहिन्छ पश्चाताप गर्न, तिमी किन आयो थपथाप गर्न। आफै पनि त, आफै पनि त सकिन्छ आगो, आफै पनि त सकिन्छ आगो, आयो थियो मलाई सखाप गर्न, तिमी किन आयो थपथाप गर्न। अटकल गरी पुग्छ कफनलाई, अटकल गरी पुग्छ कफनलाई, भोटोलाई पो पर्छ नाप गर्न, तिमी किन आयो थपथाप गर्न। मलाई किन, मलाई किन लान्छस् र छोरा, मलाई किन लान्छस् र छोरा, औँला लैजा औँठा छाप गर्न, औँला लैजा औँठा छाप गर्न, तिमी किन आयो थपथाप गर्न, आफ्नाहरू छँदै थिए पाप गर्न। एकदमै चर्चित गजलकार प्रदीप रोदन दाईका गजलहरूलाई मैले वाचन गरेँ अनि तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडिया सामु व्यापक सेयर गरिदिनु होला अनि तपाईँहरूसँग पनि यस्तै गजलहरू छन् भने हामीलाई पठाउनुहोला। तल लिङ्क दिएका छौँ, त्यहाँ जिमेल आइडी छ, जिमेल आइडीमा तपाईँ पठाउन सक्नुहुनेछ। जिमेल आइडी maheshbis385@gmail.comमा तपाईँ पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका गजलहरूलाई हामी पालै पालो वाचन गर्नेछौँ र अनि लाखौँ लाख श्रोता सामु पुगाउने कोसिस गर्नेछौँ। अनि तपाईँका गजलहरूको कदर अनि तपाईँको प्रतिभाहरूलाई जो लुकेर रहेको छ ती प्रतिभाहरूलाई लाखौँ लाख श्रोतासम्म हामी पुगाउने कोसिस गर्नेछौँ। अहिलेको लागि भने म महेश पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।